अनि सर, आज हाम्रो सामान्य एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँसँग भेट्नु नै सुवर्ण मौका हो।
हजुर हजुर भन्नु।
अनि आज तपाईँ आजको दिनलाई कसरी स्मरण गर्नुभएको छ?
मेरो यो चाहिँ अत्यन्तै होइन नयाँ परिवेश हो म अमेजनको लागि। म कहिले पनि यो खालको वातावरण चाहिँ मलाई मेरो जीवनमा आइपरेको थिएन। तपाईँहरू पुरानोले कसरी चाहिँ स्मरण गर्नुभएको छ त्यो चाहिँ बताइदिए म आफू चाहिँ आभारी हुने थिएँ।
जीवन एउटा अनुभव, अनुभूति र यी विविध विषयबीचको एउटा संयोजन हो। अब आजको दिन नै के दिन हो, के दिन हो त्यो नै बुझ्नको लागि बडा कठिन परिरहेको छ, अन्धकार छ।
त्यसै अन्धकार छ,
हामी चाहिँ आज कहाँ छौँ भन्ने पनि कन्फ्युज भइरहेको छ जस्तो लागिरहेको
मलाई त्यस्तै भइरहेको छ।
छ। जीवन के हो त सर?
जीवन सङ्घर्ष हो, जिउने माध्यम हो।
हो, अनि त्यो सङ्घर्षभित्र पनि जीवन कसरी लुकेर रहेको हुन्छ?
जीवन अत्यन्त कठिनाइ होइन, दुई ढुङ्गाबिचको तरुल जस्तो हुन्छ नि, त्यसरी नै लुकेर रहेको बुझिरहेको छु मैले।
जस्तो यो मानिस अब सङ्घर्षै सङ्घर्षभित्र पनि अब कसरी हामी त्यसबाट उन्मुक्ति पाउने भन्नाले अथवा शान्तिको अमृत प्राप्त गर्न सकिन्छ होला?
खोइ कोसिस भइरहेको छ होइन, कसरी गरिन्छ हेर्दै जाउँ।
निराशा र आशा बिचको विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
निराशा र आशाबिचको संयोग नै जीवन
निराशा हुनु हुँदैन र आशामा लाग्नुपर्छ।
हुँदैन। आशावादी हुनुपर्छ,
जन्म, मृत्यु अनि प्रगति, गन्तव्य, भेटघाट यी हाम्रो मनले चाहेर भएका चिज हुन् कि एउटा कुनै परमात्माले अदृश्य रूपमा त्यो पहिलेदेखि लेखेर आएको?
माथिबाट लेखेरै आउनुपर्छ यी सबै।
आज तपाईँको र मेरो यो जस भेटघाट भयो त्यो पनि माथि लेखेकै हो है।
हो, लेखेरै आउनुपर्छ।
भगवान्प्रति तपाईँको आस्था, विश्वास र भरोसा के छ?
भगवान्प्रति आस्था भरोसा विश्वास छ, तर कर्म गर्न छोड्नु हुँदैन। भगवान्ले सबै पुर्याउनुहुन्न, कर्म निरन्तर गर्नुपर्छ।
तपाईँले त्यो कर्मको कुरो गर्नुभयो अनि भगवान् श्रीकृष्णले पनि अर्जुनसँगको त्यो गीताकोमा कर्म महत्त्वपूर्ण हो, कर्ममा लाग्नुपर्छ भन्ने कुरा गर्नुभएको, कर्म गर्दै जाऊ, फलको आश नगर भन्नु। आज हजुरसँग यस्तो महत्त्वपूर्ण कुराहरू भयो, हजुरप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद
हजुरको समयको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद, धन्यवाद।